हामीलाई अर्को जिज्ञासा आएको छ सरस्वती अर्याल नामबाट। नमस्कार गुरु, हजुरआमाको जुठो नाति नातिनी बुहारीलाई कति दिन लाग्छ? 45 दिन कि 1 वर्ष बताइदिनु भए आभारी हुने थिएँ भन्नुभएको छ। नाति नातिनालाई 45 दिन नै लाग्दैन। आशौच अन्तर्गतमा विशेषाशौच, विशेष किसिमको आशौच स्वयं माता पिताको भन्दा बाहेकहरूको लाग्दैन र एकदम लामो जुठो भनेको 10 दिने दाजुभाइ, अत्यन्त नजिकका दाजुभाइ भनेर बताइन्छ। हजुरआमा हजुरबुवा माथिल्लो पुस्ता भनेपछि आफ्नो बिचको पुस्ता बुवा आमाभन्दा माथि गइसकेपछि तपाईँले सम्झिनुहोस् 5 दिन, 5 दिनभन्दा कम। अब त्यो पनि यता मावलोपट्टिको हजुरआमा हजुरबुवा हुनुहुन्छ भने त यहाँ पाक्षिणी भनेको हुन्छ, 2 दिन 1 रात मात्रै बताइएको हुन्छ। अब यसलाई शास्त्र प्रमाण नै मान्नुपर्छ। नेपालबाट प्रकाशित हुने पञ्चाङ्ग निर्णायक समितिले स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखिएको हुन्छ, पाक्षिणी, मातामही, मामा घरकी बज्यै, माइजू, मामाका छोरा, फुपू, फुपूका छोरा, सानीमा, ठुलीमा, यी अझै नजिककालाई 2 दिन 1 रात बताएको हुन्छ। भनेपछि हजुरबुवा हजुरआमासँग जोडेर हुन्छ। बार्ने भन्ने कुरा श्रद्धाको कुरा हो। श्रद्धया क्रियते यत् कार्यम तत् श्राद्धम, श्राद्धपूर्वक श्रद्धापूर्वक गरिने कार्य श्राद्ध हो। त्यसो भएका कारणले गर्दा श्रद्धापूर्वक तपाईँले बार्न सक्नुभयो, 10 दिन बार्ने, 5 दिन बार्ने, तर त्योभन्दा बढी अनावश्यक हामी अहिले पछिल्लो समयमा आवश्यकभन्दा बढी बारिरहेका छौँ। हजुरबुवा हजुरआमाको, घरकै हजुरबुवा हजुरआमाको 5 दिन, मावलाको हजुरबुवा हजुरआमाको 3 दिन बार्ने चलन छ। शास्त्रमा त्यो पनि छैन। मावलाका हजुरबुवा हजुरआमाको पाक्षिणी भनेर लेखेको छ, 2 दिन 1 रात वा 2 रात 1 दिन। त्योभन्दा पछाडि मन्दिर जान सक्नुहुन्छ, पूजापाठ गर्न सक्नुहुन्छ, तय भइसकेको छ भने विवाह पनि गर्न सक्नुहुन्छ। तर तय भइसकेको छ भने, पहिलेदेखि विवाह तय भएको छ, जस्तो स्वयं आफ्नो बुवाले आमाले कन्यादानहरू दिन पाउनु भएन, तर विवाह नै गर्न सक्नुहुन्छ। व्रत आदि तपाईँले लामो लामो समयसम्म व्रतहरू लिनुभएको छ, व्रत रोक्ने त्यतिखेर गणना हुँदैन, ठाडो व्रत लिनुपर्छ जुठो बारेको बेलामा। तर त्योभन्दा पछाडि 10 दिनभन्दा पछाडि तपाईँले नियमित कार्यहरू, पूजा पाठ, मन्दिर दर्शन, व्रत सबै कुरा खुल्छन्। त्यो चाहिँ जो व्यक्तिको तपाईँ जुठो बार्नुहुन्छ त्यो व्यक्तिको घरमा वा जुठो बारेको व्यक्तिको घरमा उहाँका छोराछोरीहरूले सपेन्डी गर्नुहुन्छ, 15 दिनको मासे गर्नुहुन्छ, त्यहाँसम्म चाहिँ तपाईँको रोकियो। विशेष कर्महरू, पूजापाठहरू, जुठो भन्नाले नुन बार्ने कुरा, खानपानको कुरा, शुद्धताको कुरा चाहिँ 3 दिन 5 दिन भन्ने कुरा त्यो रह्यो। तर त्योभन्दा पछि पनि उहाँ त्यो घरमा मृत शरीर भएको वा काजक्रिया गरेको घरमा 15 दिनको मासे नसकिन्जेल तपाईँको घरमा पनि पूजापाठ गर्नु भएन, जुठो बार्नु भएको छ भने त्यतिन्जेल मठ मन्दिर जान ओर्न पूजापाठ गर्न पाइएन। तर त्योभन्दा पछि त्यो घरमा नै हवन गरेर तपाईँका लागि आफ्ना दाजुभाइ दिदीबहिनी 10 दिने दाजुभाइका लागि ल अब उनका घरमा बिहे पनि गर्न सक्छन्, व्रतबन्ध पनि गर्न सक्छन्, अब उनले सबै कुरा हामीले खोलिदिउँ भनेर उनीहरूले नै त्यही घरमा काजक्रिया गरेकै घरमा हवन गरेर गणेश भगवान्लाई बोलाएर पूजा गरिसकेपछि अब अरू व्यक्तिले।